What's up everybody, it's Manish and welcome back to the channel. साथीहरू आज फेरि म अब पैसै बाँड्न हिँडेँ। अब धेरैजनाले पठाइदिनु भएको छ है, उहाँहरूको नाम मलाई एक्ज्याक्ट याद चाहिँ छैन। यस्तो गाह्रो हुने, अस्ति 2 दिन त भाइ हिँडेको थियो, अब अलिक सजिलो भएको थियो। अब यही यताबाट यता, कताबाट कता, पहिला सुरुमा त्यहाँ फलफुल पसलमा जाउँ। इनड्राइभ बोलाएको साथीहरू, दाइले मेरो भिडियो हेर्नु हुँदो रहेछ के।
हामी पनि फ्यान है ल।
ल ल ल, त्यसपछि अब यहाँनिर अगाडि एटिएममा लिएर हिँड्दैछु म, अब पैसा निकाल्ने हो, अनि त्यसपछि जाने हो, फलफुल पसल खोज्दै जानुपर्छ। अब
ल हाम्रो दुखी यता जेएनजी साथीहरूलाई यसो हेल्प सेल्प गर्नु पर्यो।
गर्नु पर्यो, गर्नु पर्यो। ल ल, आज म 90,000 निकाल्छु होइन।
यसो विदेशमा भए पनि यसो साथ सपोर्ट।
अनि अब 90,000मा अब लगभग 10-12 हजार 15,000 जतिको चाहिँ फलफुलै किन्छु, अरूको चाहिँ पैसा पनि बाँड्छु कि। अब फलफुल पनि दिनु पऱ्यो कि, अब त्यो खालि जङ्क फुड दिएर के गर्ने र भनेको। आऊ ल हेर्नु, यो पैसा एकदम सही ठाउँमा जान्छ है, चिन्ता नगर्नुहोस्। तपाईँहरू चिन्ता गर्नुभयो होला, हाम्रो मलाई यादै छैन कतिजनाले पठाइदिनु भयो होइन। ठ्याक्कै अलिअलि थरहरू खड्काजी हुनुहुन्छ, अनि त्यसपछि हाम्रो कार्की एन्ड फ्रेन्ड्स, धेरै धेरै धन्यवाद हजुरलाई है। लगभग 20 जनाको इस्टिमेट राखेर फलफुलहरू लिन्छु। अब सबैमा 1 किलो अनार, 1 किलो स्याउ, 1 दर्जन केरा यसो यसो मिसाएर, अनि त्यहाँनिर अब पैसा पनि अलिअलि राखिदिने कि। मैले 20वटा नरिवल काट्न लगाएँ, 20 जनालाई दिने तयारीमा छु है। 15 किलो स्याउ, अनि त्यसपछि 15 दर्जन केरा, अनि लगभग कति हो यो 7-8 किलो अनार हालेको छु है। सबैजनालाई अब भाग लगाउने हो। अब पोका चाहिँ ठ्याक्क 20 पोका बनाउनु पर्यो भाग लगाएर है त। नरिवल छ, यत्रो यत्रो नरिवल खानु पर्यो कि, नरिवल खाएपछि तागत आएर फेरि सरकार विरुद्ध लड्नु पर्यो है गाइज, लड्नुपर्छ। यस्तो मजा मजाको अनार खाएर भने लड्नु पर्यो है। अहिले चाहिएकै यही छ। अस्ति अस्ति चाहिँ मैले अलिकति अब अरू अरूलाई नि हुन्छ भनेर बिस्किटहरू पनि बाँडिरहेको थिएँ। यो पैसाहरू अब यहाँनिर सबैमा हाल्छु म, अनि त्यसपछि तपाईँलाई भेट्छु म। लगभग 2-3 हजार, 2-3 हजार हाल्नु कि सोचिरहेको छु। 20 जना छ, त्यही गरौँ। मैले गाडी बोलाएको छु, एकदम स्पेसल मान्छेसँग हजुरहरूको भेट गराउँछु म, तपाईँहरूले चिन्नुभयो होला होइन है। यो प्याक गरौँ पहिला सुरुमा, यो सबै पोका बानौँ, मुख बानौँ। धेरै धेरै धन्यवाद म्याम, यस्तो प्रोग्राममा हुनुहुँदो रहेछ होइन। अब मलाई सहयोग चाहिएको छ, अब कसलाई भन्नु यतिखेर होइन। अब हिजो पो साथीहरूसँग बाइकमा हिँडेको थिएँ, आज त सामानै सामान छ, उहाँसँग ट्रान्सपोर्टेसन थियो। One of the youth entrepreneur, जे गर्छु नेपालमै गर्छु है। मैले नि अहिलेसम्म चाहिँ गरिरहेको छु, अब कुन दिन विदेश पलाएन चाहिँ थाहा छैन, अहिलेसम्म चाहिँ गरिरहेको छु है साथीहरू। Here it is guys. ल अब let's go. ल पहिला हामी ट्रोमा जाउँ है त। यहाँ गाडी पार्किङ गर्न नमिल्ने रहेछ, त्यही भएर मैले सामानहरू यहाँ झारेर राखेको छु। अब म प्रशासनमा जान्छु, अनि त्यसपछि अब त्यो उलेर आउँछु कि बेड नम्बर। अहिले हामी 4th floor जाँदैछौँ। यति यो सबै लिएर यहाँनिर लगभग 5 जना रहेछन् 4th फ्लोरमा। मदन ब्रदर भाइरल भइसक्यो अस्ति, अहिले ठिक छ नि अरू सबै
अझै पनि अब ठिक छ, बिस्तारै रिकभर हुँदैछ।
अलिअलि भए पनि बिस्तारै बिस्तारै हुँदै जान्छ। ऊ अलिकति क्यामेरा फ्रेन्डली भएर मात्र मैले क्यामेरा देखाएको है, नभए म देखाउँदिनँ थिएँ होइन। जस अस्ति बोलिसकेको छ नि त, त्यही भएर मात्र हो। ल ब्रदर एकदम गेट वेल सुन। अब मैले गर्न सक्ने मैले गरेर छँदैछु होइन। मैले सकिनँ साथीहरू, भित्र गएर खिच्नलाई सकिनँ है, गएँ यहाँबाट अब म निस्किन्छु है त। 5th फ्लोरमा आइपुग्यौँ, तलपट्टि बाँडेर। अब यहाँ पनि 5 जना छन् है, लगभग 5-6 वटा पोका बाँकी छ अझै। अब यो दिउँ है त। हाम्रो जेनजी मात्र होइन कि प्रहरी साथीहरू पनि घाइते हुनुभएको छन् नि त यहाँनिर, अनि मेरै गाउँतिरबाट नि हुनुहुँदो रहेछ कि। जे होस् अब के गर्नु, घाइते हुनु भइहाल्यो। अब आफूले गर्न सक्ने त यति हो साथीहरू, योभन्दा केही गर्न सक्ने होइन मैले है। Let's see अब कतिसम्म अरू हुन्छ। यति बाँकी छ। अब 6th floor है, 6th फ्लोरमा हामी छिर्यौँ। हाम्रो 6th फ्लोरमा चाहिँ अलिकति भयो नि जो सोसल मिडियामा केही फरक पर्दैन भनेर मात्र मैले क्लिक गरेको हो। अनि त्यसपछि नाकको यतापट्टि माथिपट्टि होइन, यस्तामा रहेछ।
हजुर, यहाँ हो ट्याक्कै।
बिहान त अपरेसन छ अरे, आज भएन क्यान्सल भयो भन्दै हुनुहुन्छ। अब हेरौँ, यहाँ पनि थोरै हामी सहयोग गर्छौँ है साथीहरू। कार्की सिस्टरलाई चाहिँ भनिदिनु पऱ्यो।
Thank you so much सबैजनालाई, धेरै धेरै माया गरिदिनु भयो है।
हामी निस्क्यौँ, गाडी यहाँ छ, झन्न लक लगाइदिएर रहेन रहेछ। यति सामानहरू लिएर अब हामी सिभिलतर्फ लाग्यौँ है साथीहरू। अब अन्नपूर्णमा पनि जानु चाहिँ पर्ने हो। एउटा हाम्रो दिपेन्द्र बस्नेत हुनुहुन्छ होइन, अस्ति सहयोग टन्नै आइसकेको छ, त्यही भएर अहिले तत्कालको लागि म सिभिल निस्केँ। अब त्यहाँ 11-12 जना त्यता पनि सहयोग गर्नु पर्यो। पर्मिसन त लिएँ कि साथीहरू, तर मान्छे नै धेरै रहेन रहेछन् सिभिलमा पनि। लु मैले व्हिलचेयरमा सबै हालेँ है। अब यहाँ विपन्नका पनि मान्छेहरू छन् होला, उनीहरूलाई पनि, अनि प्लस जेनजीलाई है त। Let's go. हामीले यहाँ यति छोड्यौँ, अब अरू ठाउँमा चाहिँ जानु पर्यो है। हामीले यहाँ धर्मेन्द्र साईलाई चाहिँ फलफुल अनि यति जति क्यास डोनेट गर्दैछौँ है। मैले यो एउटा प्रुफको लागि पनि राखेँ अनि कन्टेन्टको लागि पनि राखेँ। म फेस रिभिल चाहिँ गर्दिनँ जे भए पनि। हस्, यति चाहिँ लिइदिनु होला है त। हस्, उहाँको भाइ होइन त हजुर? हजुरको नाम? सुनिल शाही। अनि धर्मेन्द्र शाहीलाई चाहिँ जे होस् कति ठाउँमा गोली? 4 ठाउँमा हो, छातीमा हो, छातीमा 4 ठाउँमा गोली लगाएर रहेछ है। अब अरू त सबै सरकारले गरिरहेछन्, तर एकदम बाहिर बाहिरबाट ल्याउनु पर्ने दबाईको लागि चाहिँ प्रब्लम परिरहेछ है। अनि त्यही भएर अब यहाँ सिभिलमा आउँदाखेरि चाहिँ अब थोरै यही खानेकुराहरू बाँडिरहेको छु। अनि अझै क्यास पनि मैले जे होस् सहयोग गरेँ। अनि thank you है। अब कताबाट आएको छ अब मैले ठ्याक्कै नाम डिनोट त गरिनँ, तपाईँहरूबाटै आएको हो, मबाट नै गएको हो, त्यही क्यास मैले दिइरहेको छु है त। धर्मेन्द्र साई कालीकोटबाट है, जेनजी आन्दोलनमा गोली लाग्नु भएको। अनि अब म आइसियुमा भित्र भेट्न जाँदैछु। अब भित्र मोबाइलहरू लान पाइँदैन, अब बाहिर मैले आफन्तलाई सहयोग गरिहालेँ। आइसियुबाट आएँ है, धर्मेन्द्र साई। ओहो पुरै त्यो यस्तामा हुन्छ नि छ्याक छ्याक भएको छ कि यहाँको पुरै त्यो। अनि फेरि त्यो हिलै भइरहेको छैन अरे कि, अपरेसन गर्नु परेको परै भइरहेको अरे कि, लास्टै गाह्रो छ। अब यहाँनिर अरू जेन्जिजहरू रहेन रहेछन्। अनि त्यसपछि फलफुलहरू र अनि त्यसपछि कसलाई अलिकति चाहिएको छ अब त्यो दिन्छौँ हामी है त। जेन्जीलाई सहयोग गर्ने क्रममा हाम्रो यहाँनिर दाईहरू जे होस् दिदीहरू पनि भेट भयो, जे होस् उहाँहरूले ल बनाउँ बनाउँ भिडियो भन्नुभयो, ल त्यसले बनाउँ बनाउँ भनेर हामीले फोटो पनि खिच्यौँ। धेरै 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 खुसी लाग्यो है दाजु, धेरै खुसी लाग्यो। यो हामी त बाँड्या बाँडै छौँ, बाँड्या बाँडै छौँ है साथीहरू। सिस्टरले सहयोग गरिदिनु भयो। झन्डै नफस्यो नि साथीहरू, यता पर्मिसन लिएर त गएको होइन, अब माथि अर्को फेरि ठुलो दिदी हुनुहुँदो रहेछ, अब त्यहाँनिर गएर बुझ्दाखेरि तर केही पनि प्रब्लम भएन, सबै सर्ट आउट भयो। अब सिभिलबाट म निस्केँ है, सबैजनाले अब यहाँनिर सरसहयोग त आइरहेछ, तर पनि मैले मेरो पार्ट गरिहालेँ। That's it. अब त रुमको लागि निस्किन्छु साथीहरू। म कतिसम्मको थाकेको छु भनेर तपाईँहरूलाई मेरो अनुहार हेरेर थाहा हुन्छ साथीहरू, तर जे होस् ओठमा मुस्कान छ, एकदम मन एकदम खुसी भएको छ है। यो पुण्य काम गर्न मैले यो जन्ममा पाएँ भनेर बसिरहेको छु म। तपाईँहरूको साथ र सपोर्ट बिना यो काम हुँदैन थियो। स्पेसली टिकटक फ्यामिली, टिकटकबाट लाइभ बस्दा बस्दै पर्सनल्ली ब्याङ्क डिटेल मागेर मेरो पर्सनल खातामा हालिदिनु भयो, मलाई यति ट्रस्ट गरिदिनु भयो होइन। मैले पनि त्यही अनुसारले पारदर्शी गराइदिएछु सबै कुराहरू होइन। अब कति पैसा चाहिँ अब खिच्नै नमिल्ने स्थितिमा भए पनि जो हातमा खिचेर भए पनि राखिदिइरहेको छु, त्यही हो मैले गर्न सक्ने भनेको। धेरै धेरै धन्यवाद यहाँसम्म हेर्नुभएको। Don't forget to subscribe, like the video. Bye, take care, love you guys. आज thank you भनेर छुटाउनै नहुने नाम शताक्षी मिश्रा अनि हाम्रो लक्ष्मी, अब थर मलाई थाहा भएन, जे होस् डक्टर हुनुहुँदो रहेछ उहाँ पनि, उहाँले पनि धेरै सपोर्ट गर्नुभयो। ओके साथीहरू, सुजन मोक्तान तामाङ है, कलङ्कीमा भएको रहेछ होइन, उता हाम्रो संसद भवनपट्टि चाहिँ होइन। अनि त्यसपछि अब thank you मलाई नाम याद छैन है, कसले पठाइदिनु भएको छ अलिअलि, अब यताउति 5000 2000, तर स्पेसल्ली हाम्रो कार्की एन्ड फ्रेन्ड्स है, नभन्नु भन्नुभएको छ नाम चाहिँ, तर पनि मैले अब हजुरलाई नोटिस गरिदिइहालेँ होइन। अब वीर अस्पतालमा सबैतिर सबैजनालाई अलिअलि अलिअलि बाँड्दैछु म। ब्रदर है, मेरो तर्फबाट यति, अब त्यति हो मैले गर्न सक्ने है। उताबाट पठाइदिनु भयो, तर अब यहाँ सबै गरेर हाम्रो बिरामी कहाँ कहाँ पुऱ्याउनु पऱ्यो होइन, यस गाह्रो छ। गर्दैछु है, म गर्दैछु, पैसा छ त। ल है साथीहरू, सकेसम्म आफूले गर्नु पऱ्यो, जतैततैबाट गर्नु पऱ्यो है, लागि पर्नु पऱ्यो।